निम्ति आदरणीय इन्जिनियर वेद प्रसाद गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
प्रमुख अतिथिज्यू, उपस्थित हुनुभएका अतिथिहरू, एक वर्ष बिति पनि सक्यो समाविको यो कार्यक्रम। यसको आजदेखि अब दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। यो अवस्था अब अवसरमा समाविले अझ उन्नति प्रगति र विविध रचनात्मक काम गर्दै जाओस् भन्ने शुभकामना। र अब म प्रवचन, सानो छोटो प्रवचन हजुरहरूसँग समक्ष पस्किन्छु। एउटा गाउँमा सप्ताह लागिरहेको थियो। सप्ताह 7 दिनको यज्ञ लागिरहेको थियो। त्यो यज्ञ लगाउने कर्ता हुनुहुन्थ्यो। अनि त्यसपछि विभिन्न आफ्ना इष्टमित्र कुल कुटुम्ब सबैलाई त्यो निमन्त्रणा गरिएको थियो। गाउँलेहरूलाई सुपारी दिई बोलाइएको थियो। सबैजना आउनुहुन्थ्यो। उहाँहरू आउनुहुन्थ्यो। कसैले के गर्थे, कसैले के गर्थे। प्रवचन गर्ने पण्डितजीले प्रवचन गरेकै हुन्थे। धर्म र पापका विषयमा अत्यन्त राम्रोसँग उहाँले चाहिँ भनिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो। तर फुर्सद कसैलाई थिएन। कर्ताको सम्झी आउनुभयो, ओ तपाईँको सम्झी आउनुभयो, जानुहोस् त उता स्वागत गर्न जानुपर्छ। भान्जा आउनुभयो, भान्जालाई स्वागत, ज्वाइँ आउनुभयो, ज्वाइँलाई स्वागत, भिनाजु आउनुभयो, भिनाजुलाई स्वागत। कर्तालाई समेत फुर्सद छैन। त्यहाँ प्रवचन श्रीमद् भागवत गीताको कथा सुन्ने उनलाई समेत फुर्सद छैन, बेकारमा खर्च गरिराख्नु भएको छ। गाउँले आउँछन्, गाउँलेले भन्छन् ल यसो कहाँ हिँडिस् भन्दा सप्ताह सुन्न, तर सप्ताह सुन्दैनन्, त्यहाँ आएर गफ गरेर बसिरहेका हुन्छन्। ए तेरो छोरो खोइ कहाँ छ? कोरिया छ, जापान छ, क्यानाडा छ, कति पैसा कमायो त्यही पैसाको ध्याउन्न छ। त्यहाँ कथा सुन्ने कसैलाई फुर्सद पनि छैन, मन पनि छैन त्यहाँ। त्यसकारणले चाहिँ भाव हुनुपर्छ, कथा सुन्नलाई भाव हुनुपर्छ। यसै एवं रीतिले कथा सुन्ने मान्छे कोही पनि नभएपछि दिक्क मानेछन् पण्डितजीले। तर एकजना केटो त्यस्तै 27-28 वर्षको केटो आएर कथा सुन्दो रहेछ र 5 बजे कथा सकिन्छ, तर 4:30 बजे नै ऊ त्यहाँबाट फुट्ट उठेर जाँदो रहेछ। मेरो कथा, मैले यहाँ भागवत गीताको कथा, भगवानको कथा, भगवानले दिएका अमृत वचनहरूको कुराहरू मैले सबैलाई सुनाउँथेँ, कसैले सुन्दैनथे। यो बिचरो एकजना केटाले सुन्थ्यो, त्यो पनि आधा घन्टा अगाडि भाग्छ। किन भाग्छ? सातौं दिनका दिन त्यो केटालाई बोलाएर रोक्नु भएछ र सोध्नु भएछ, बाबु तिमी आधा घन्टा अगाडि किन जान्छौ? कमसेकम कथा पुरा नसुनेसम्म किन जान्छौ? तिमीले मात्रै सुन्थ्यौ, गफ गर्ने मान्छेसँग बस्दैनथ्यौ, चकचक गर्ने केटाकेटीसँग बस्दैनथ्यौ, छुट्टै बसेर मेरा आँखामा आँखा जुधाएर कथा सुन्थ्यौ, अत्यन्त भाव विभोर भएर सुन्थ्यौ, तर आधा घन्टा अगाडि किन भाग्थ्यौ भनेर भन्दाखेरि, गुरुदेव मेरो घरमा अत्यन्त वृद्ध माता र पिताजी हुनुहुन्छ, घामको नअस्ताउँदै, घाम नउस्ताउँदै, सूर्य नअस्ताउँदै उहाँहरूलाई प्रसादी दिनुपर्ने हुन्छ। अनि घरमा भएको भैँसी गाई दुहुनलाई पनि एक हाते छ, मतलब अरूलाई दिँदैन, मैले दुहुनुपर्छ। त्यो दुधसँग प्रसादी खुवाउन पाएँ भने मेरो आत्मसन्तुष्टि हुन्छ। त्यसैले गुरुदेव म गाई दुहुन भैँसी दुहुन जान्छु, क्षमा गर्नुहोस् भनेपछि असाध्यै माया गर्नुहुँदो रहेछ तपाईँले पिताजी र माताजीलाई। तपाईँलाई पनि माया गर्नुहुन्छ भन्दा अत्यन्त माया गर्नुहुन्छ। पिताजीले पनि मलाई प्राणभन्दा प्यारो गर्नुहुन्छ, माताजीले पनि प्राणभन्दा प्यारो माया गर्नुहुन्छ। मैले पनि पिताजी र माताजीलाई प्राणभन्दा पनि प्यारो गरेर माया गर्छु भनेर ती भाइले भनेछन्। भनेपछि उसो भएदेखि परीक्षा गरौँ है त भन्दा हुन्छ भनेपछि ल ठिक छ भनेर पण्डितजीले एउटा प्याज ल्याएर कागती काट्दाखेरि आधा काटेर एउटा काखीमा यता आधा चाहिँ अर्को काखीमा राखेर ल यो कुरो नभन्नु, तिमी घर पुग्दा नपुग्दा ज्वरो आउँछ, भैँसी दुहुन पनि सक्दैनौ, गाई दुहुन पनि सक्दैनौ, घाँस पानी गर्न पनि सक्दैनौ, त्यस कारणले तिमीलाई कसले कति माया गर्दो रहेछ त्यति बेला विचार गरौँ है भनेपछि हुन्छ भनेर गएछन्। नभन्दै घरमा जाँदा जाँदा पुग्दा नपुग्दै ज्वरो आएछ, अत्यन्त ज्वरो आयो, घुम्रा जस्तो ज्वरो आएछ। पल्टे बिस्तारामा श्रीमती आएर टाउको छामिन्, अत्यन्त ज्वरो, आमा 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 यति चर्को ज्वरो आएको छ, लौ न नि के भएको यता सुन्नुभयो। सासू आइन् उनकी अथवा उनकै आमा आइन्, आमाले छामिन्, राम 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 कति चर्को ज्वरो आएछ, जाँदा त ठिकै थियो, आउँदा कुनै भूत प्रेतले पो छल्यो कि यस्तो ज्वरो आएछ। बाउ पनि आए, बाउले पनि छामे अनि रुन थाले, यो भगवान यो छोरो बाँचेर म मर्दिए पनि हुन्थ्यो, बाउ रुन्छन् अनि तपाईँ किन मर्ने, बरु म मरेर यो छोरो बाँच्छ भने बाँचोस् भनेर आमा रुँदिरहेछिन्। अनि उनकी श्रीमती पनि उहाँ मरेर म विधवा भएर दुनियाँको हेलत्तो भएर बाँचौँ भन्दा त म मरेर उहाँ बाँचे हुन्थ्यो, श्रीमतीले पनि भनिछन्। त्यति गर्दा गर्दै गुरु आएर करेसा लाएर सुनिरहेका थिए। अनि त्यसपछि ती भाइले के भन्छन्, ती गुरुले केही जानेका थिए कि यो ज्वरो हटाउने उपाय लौ न भनेर भनेपछि श्रीमती दौड्दै जाँदै थिइन्, गुरु उतार आए जस्तो गर्नुभएछ र अनि त्यहाँ बस्नुभयो। बसेपछि अन्त लो बर्बाद भएछ, ज्वरो त भयङ्कर रहेछ, अब यो त काल बसेको छ, यो काल ज्वरो हो, अब के गर्ने, तपाईँहरू तिनैजना बाहिर जानुहोस् त, म काल मोचन मन्त्र भनेर यो ज्वरोलाई ठिक ठाउँमा ल्याउँछु र एउटा कटौरामा पानी ल्याउनुहोस् भनेर कटौरामा पानी लिएर आएर अनि त्यो प्याज निकालेर फालिदिए तिनीहरू उता बाहिर गएको बेलामा। अनि त्यसपछि त्यो कचौराका पानीले मन्त्र न सन्त्र अनमना दनमना थनमना थनमना गरे अनि त्यसपछि राखे कचौरामा। लौ बाबा तपाईँले भन्नुहुन्थ्यो म मरेर छोरो बाँचे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो, यो कचौरामा त्यो काल ल्याएर थुनेर राखेका छु, त्यस कारणले तपाईँले खाइदिनुहोस्, खाएपछि चङ्गा चैट तपाईँ मर्नुहुन्छ भन्ने बित्तिकै बुढाले मानेनन् खान। र आमा बुढीले दुःख पाउँछ मैले खान्दैन भने बुढाले। त्यसपछि आमा तपाईँले खाइदिनुहोस् त नि भनेर भन्दा आमाले पनि खाइनन्। त्यसपछि श्रीमतीलाई दिइयो, श्रीमतीलाई तपाईँ अब उहाँ मरेर विधवा भएर सबैको हेलत्तो भएर भन्नु बस्नुभन्दा म मरेकै राम्रो भन्नुहुन्थ्यो, ल तपाईँ पिदिनुहोस् नानी भनेको त मरे त मरो, सासूको छोरो बाँचे त मेरो कोही खान्न है भने उनले पनि खाइनन्। अब के गर्ने त यो पानी के गर्ने भन्नुहोस्, गुरु तपाईँ आफै खाइदिनुहोस् भनेर भनेपछि मान्छे यति स्वार्थी छ, संसारमा मान्छे स्वार्थी छ। धर्मको लागि कोही जैन छ, कोही अब शैव छ, कोही वैष्णव छ, कोही कृष्ण छ, कृष्णमा पनि बालाकृष्ण छ, प्रणामी छ, विभिन्न हिन्दू धर्ममा पनि हामी विभक्त छौँ। अब अरू धर्म त छँदै छन्। भनेपछि यो समाधि भनेको एउटा यस्तो हामीले लिएर आएका छौँ, विश्वलाई शान्ति दियोस् यो धर्मले। यसमा कुनै शिव भन्ने छैन, विष्णु भन्ने छैन, सबै धर्मलाई बाँध्न सकियोस् भन्ने हिसाबले समामिको जन्म भएको छ। त्यसकारणले यसलाई अझ अगाडि बढाउनको लागि, यसको उन्नति प्रगतिको लागि कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।